दर्शकवृन्द नमस्कार। आज हामी समृद्धि आवाज अनलाइन खबर प्रणालीको भ्रष्टाचार मुक्त स्थानीय सरकार निर्माण समृद्धि खबर डटकम अनलाइन पत्रिकाको कार्यक्रम अन्तर्गत आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 13का स्थानीय वडा सरकारका प्रमुख डुल्लुराम पोख्रेलज्यूसँग ताजा बहस गर्दैछौँ, जो यहाँ घोराही 13 को विकास र समृद्धको लागि निर्वाचित भएर जनताले निर्वाचित गरेर अभिमत दिएर उहाँलाई चाहिँ यो वडा अध्यक्षको गरिमै पटमा पुर्याउनु भएको छ। दर्शकवृन्द, यसै सन्दर्भमा आजको कार्यक्रमका अतिथिलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा तपाईँलाई।
धन्यवाद।
भर्खरै चुनाव जितेर आउनु भएको छ, तपाईँ वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ होइन? यो कार्यभार, वडा अध्यक्षको कार्यभार सम्हाल्दै गर्दा कस्तो अनुभूति भइरहेछ?
मलाई एकदम गहन जिम्मेवारी पाएको बोध भएको छ। जनताको अभिमत पाएर जनताले जिम्मेवार मेरो काँधमा ठुलो जिम्मेवारी दिनुभएको छ। यसमा 13 नम्बर वडावासीहरू, समग्र वडावासीहरूको सक्दो प्रयास गरी अब उहाँहरूको शिक्षा, स्वास्थ्य, कृषि लगायतका अब विकासका कामहरू लगायत गर्नुपर्ने मेरो जिम्मामा
थपिएको छ बोर्ड।
छ जिम्मेवारी।
म घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 को प्रमुख वडा अध्यक्षको भूमिकामा आउँदाखेरि एउटा जनताको जनजीविकाको लागि, जनताको दैनिकीको लागि तपाईँले जिम्मेवार बोध भएको छ। स्थानीय तहको चुनाव गठबन्धन किन आवश्यकता थियो, के के चुनौती थिए, किन आवश्यकता थियो? तपाईँ नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधि गठबन्धनबाट अध्यक्षमा निर्वाचित हुनुभएको छ, किन आवश्यकता थियो यो गठबन्धन?
गठबन्धनको आवश्यकता त विगत सरकारले, नेकपा एमालेको सरकारले अब दुई तिहाईको बहुमत हुँदाहुँदै दुई दुई पटक संविधान विघटन गरेर यो संविधान नै अब खारेज गर्ने सम्भावना भएकोले संविधान न्यायालयले संविधान बचाएर अब नेपाली काङ्ग्रेस र नेकपा माओवादी लगायत 6 दलको गठबन्धनबाट सरकार, पाँच दलको गठबन्धनबाट केन्द्रीय सरकार सञ्चालन भइरहेकोले सोही अनुसार अहिले आएर स्थानीय निकायसम्म पनि गठबन्धन गर्नुपर्ने माथि केन्द्रबाट हाम्रो निर्देशन आयो। सोही निर्देशनअनुसार हामीले गठबन्धन गरेर चुनावमा भाग लिएका हौँ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन दुई पटक गरिसकेपछि तपाईँहरूको नेपाली काङ्ग्रेस, अन्य नेकपा माओवादी, ए समाजवादी लगायतको केन्द्रीय स्तरमा चाहिँ पार्टीको एउटा चाहिँ कार्यगत एकता भयो होइन, गठबन्धन गर्नुपर्छ भन्ने मानसिकता भयो। त्यसपछि केन्द्रीय सर्कुलर अनुसार तपाईँहरू गठबन्धन गर्नुभयो। यसमा चुनौती के के थिए त? यो चुनाव जितेला या हारेला, मतदाता शिक्षा प्रभावकारी ढङ्गबाट थिएन होला, कस्ता चुनौती थिए?
चुनौती थिए मतदाता हामीले दुईटा, अब हाम्रो 13 नम्बर वडामा गठबन्धन दुईटा दल थियो। एउटाको चिन्ह एकातिर थियो, अर्को चिन्ह अर्कातिर थियो। त्यसमा मतदाता शिक्षा पनि हामीलाई अलिक कमै भयो, टाइम पनि कम भयो। अब त्यो अनुसार मतदाता शिक्षाको
चुनौती, मुख्य चुनौती मतदाता शिक्षामा कमी थियो भन्ने तपाईँहरूको चाहिँ त्यति बेला आकलन थियो,
कम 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 म महसुस त्यो यो आकलन हामीहरूको मत योभन्दा बढी आउनुपर्ने, हाम्रो मतदाता शिक्षाको कमीले नै हामीले मत कम आयो।
कमायो, तर पनि यो वडामा जित्नुभयो। घोराही 13 को चुनाव प्रचार प्रसारको क्रममा तपाईँ घर दैलो कार्यक्रममा जानुभयो, त्यहाँ जनताले तपाईँसँग के अपेक्षा राखेर यो वडा अध्यक्षमा निर्वाचित गर्यो डुल्लुराम पोख्रेलजीलाई?
जनताले धेरै अपेक्षा राख्नु भएको छ, धेरै ठुलो अपेक्षा पनि राख्नु भएको छैन। बाटो स्थानीय हाम्रो वडामा अब अहिलेसम्म बजारको नजिक भए तापनि 13 नम्बर वडा विकासको क्रममा धेरै पिछडिएको छ। हाम्रो एरियामा थुप्रै यो प्लटिङहरू भएछ, बाटोहरू अब कच्ची नाला समेत छैन, बाटो, खानेपानी र बिजुली यिनीहरूको यावत उहाँहरूले इच्छा आकाङ्क्षा हामीलाई यहाँ बाटो छैन, यहाँ के अरे पानी छैन, सबभन्दा पानीको समस्या, बाटोको समस्या र अब पूर्वाधार तयार भएका बाटाहरू पिच हुने उहाँहरूले आकाङ्क्षा राख्नु भएको छ, कालोपत्रे गराउने भने अब त्यस्तै अब निम्न स्तरको
वर्ग जो हुनुहुन्छ,
वर्ग जो हुनुहुन्छ उहाँहरूले अब रोजगारको समेत इच्छा आकाङ्क्षा अपेक्षा राख्नुभएको छ।
रोजगारको अपेक्षा राख्नु भएको छ। ती सबै अपेक्षाहरू पुरा गर्नको निमित्त तपाईँ एउटा घोराही 13 को अध्यक्षमा निर्वाचित हुनुभयो, जनताले पनि स्वविवेक ढङ्गबाट तपाईँले निर्वाचित गर्नुभयो। जुन तपाईँले अघि भन्नुभयो बाटो पिच गर्ने सन्दर्भका कुरा पनि अपेक्षा राख्नुभयो, त्यो घोराही 13मा अझै पनि कालो पत्रे नभएका बाटाहरू थुप्रै छन्, अनगन्ती छन्। यो एउटा दाङ जिल्लाको टापु हो नि त, यो त मुख्य सहर हो नि, यसमा पनि अझ कालो पत्रे भएको छैन, सडकहरू
कालोपत्र क्षणिक मात्रै भएको छ। अहिले यो शहीद मार्ग केही मात्रामा शहीद मार्ग यो भएर पनि भत्किसकेको छ।
केही मात्रामा भएको छ।
अब अहिले भर्खरै यो घोराही रक्षा चौर सडक भर्खरै भएछ भने भित्री सडकहरू सुरुवात अलिअलि सुरुवात भएछ। केही कालोपत्रे सडकहरू त्यति गर्नुपर्ने धेरै छ। हाम्रो कालोपत्रे गर्नुपर्ने स्तरका सडकहरू जस्तो यो धेरै छन्। अहिले तयारी अवस्थामा कालोपत्रे गर्ने अवस्थामा थुप्रै बाटोहरू त्यो पुगेछन्। अब त्यसको लागि भरमजबुत प्रयास गर्नेछौँ हामी।
त्यस्ता निम्न वर्गका व्यक्तिहरूले, परिवारले, मतदाताहरूले जुन तपाईँले रोजगारको अपेक्षा राख्नु भएको छ होइन, त्यस्ता तत्कालै ती व्यक्तिहरूलाई, ती परिवारका सदस्य छोरा छोरी कसैलाई चाहिँ रोजगारमा तुरुन्तै लगाइदिने के छन् तपाईँसँग, के आधार छन्?
त्यो गुरु योजना हामी भनौँ गठबन्धन दल लगायत प्रतिपक्षी दलहरूलाई राखेर गुरु योजना तयार पारौँला भन्ने सोचमा छौँ। अहिले गुरु योजना तयार भएको छ। तत्काललाई त यो वडामा अहिले मैले दरबन्दी हेरिरहेको छु। दरबन्दी छजना कार्यरत हुनुहुन्छ यहाँ र एक दुईजना खाली भएको पनि मैले यो हाम्रो प्रमुखसँग कुरा राखिसकेँ। एक दिन मिटिङ बसेको थियो। अहिले हामीलाई कर्मचारी नै अभाव छ भन्नुभएको छ। अब ठाउँ भयो भने उहाँहरूलाई अब उहाँहरूको रोजगारको लागि पनि म पहल गर्नेछु
भनेपछि यो कुनै विकल्प भयो भने, स्थान भयो भने त्यस्ता गरिब परिवार, विपन्न परिवार, आर्थिक रूपमा निम्न परिवारका सदस्यहरूलाई एउटा मास्टर प्लान बनाएर यहाँको राजनीतिक दलका विभिन्न दलका नेतृत्वहरूसँग अर्थात् यहाँको सर्वदलीय बैठक बसेर तपाईँहरूले जागिरमा एउटा चाहिँ लामबद्ध बनाउनुहुन्छ।
भने
हामी विश्वस्त छौँ।
हामी हर प्रयास गर्छौँ त्यसको लागि।
यहाँको प्रतिपक्षी दलहरूलाई सरकारको काम कारबाहीमा जुन घोराही 13 को स्थानीय सरकार तपाईँको नेतृत्वमा बनेको छ, यो सरकार मार्फत घोराही 13 को विकासका कार्यहरूमा विपक्षी दल, प्रतिपक्षी दलहरूलाई कसरी सहकार्य गर्नुहुन्छ?
अब हिजो निर्वाचन अगावै म एउटा नेपाली काङ्ग्रेसको कोटाबाट गठबन्धन दलमा चुनाव लडेर चुनावमा विजय हासिल गरिसकेँ भने अब 13 नम्बर वडा समग्र मैले प्रतिपक्ष भनेर त्यस्तो सोच राख्ने छैन, राख्दैन पनि। र प्रतिपक्ष सबैलाई समेटेर एउटा वडाबाट पाउने सेवा सुविधाहरू सबैलाई समान रूपमा बराबर रूपमा मैले
भनेपछि तपाईँमा विभेद राख्नुहुन्न, यो माओवादीको मान्छे, यो काङ्ग्रेसको मान्छे, यो एमालेको मान्छे भन्नुहुन्न।
यो 5 वर्षलाई अब म यो वडा अध्यक्ष रहँदासम्म म 13 नम्बर वडावासी समग्र रूपमा सम्झिन्छु, विभेद हुँदैन मबाट। त्यस्तो
लोकप्रिय, हामी लोकप्रिय एउटा नेता पनि भनौँला अथवा स्थानीय सरकारको प्रमुख पनि भनौँला, तपाईँलाई त्यो दृष्टिकोणबाट हामी हेर्न सक्छौँ। तपाईँ एकदम सर्वपक्षीय, सबैको एउटा सर्वप्रिय व्यक्ति बन्नुहुन्छ।
सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। त्योमा उहाँहरूले पनि मैले गलत गरेँ भने ठिक छ, उहाँहरूले मलाई रचनात्मक ढङ्गबाट उहाँहरूले दिनुहोस्, नत्र समान रूपले गर्नलाई म समान रूपले नै समान व्यवहार गर्नेछु।
रचनात्मक ढङ्गबाट
म एउटा समग्र 13 नम्बर वडावासीको
एउटा अभिभावकको हैसियतले, एउटा जनप्रतिनिधिको हैसियतले तपाईँ सबैलाई सम्मान गर्नुहुन्छ।
अभिभावकको हैसियतले समान गर्ने।
के छ दाङ जिल्लाको समग्र चुनावको परिणामबारे के छ, के समीक्षा गर्नुभएको छ तपाईँले?
दाङ जिल्लाको चुनावको समीक्षा बारेमा हामी अलिकति मत प्रशिक्षणमै पछि पऱ्यौँ। हाम्रा मत धेरै रद्द भए। हाम्रा प्रमुख, हाम्रो दलको भनौँ गठबन्धन दलको प्रमुख आउन सक्नु भएन। अन्य वडामा पनि हामीले इच्छा आकाङ्क्षा गरे अनुसार आउन सक्नु भएन। त्योमा हामी अब समग्रमा घात अन्तर्घात भन्दा पनि हामीले मत प्रशिक्षणमै हामी कमजोर भयौँ जस्तो लाग्छ।
त्यो हुनमा के कारण देख्यो? चुनाव प्रचार प्रसारमा जुन एउटा नेतृत्व लिनुभएको थियो नि त, समिति थियो तपाईँहरूका, समिति, उपसमिति, प्रमुख समिति थिए, ती समितिहरूले मतदातालाई प्रभावकारी ढङ्गबाट मतदाता शिक्षा दिन सकेनन् या चाहिँ माओवादीलाई हराउनु थियो तपाईँहरूको रणनीति?
माओवादीलाई हराउन रणनीति थिएन, यो गलत कुरा सोच नराखिदिनु होला। हामीले गठबन्धनमा आइसक्यौँ भने आरोपलाई अब एउटा हाम्रो टिमबाट पनि एकजना झिनो मतले विजय हुन सक्नु भएन।
यो आरोप पनि छ नि त।
त्यसमा कतिपय मतहरू के कारण हो, अब मत रद्द हुनुकै कारण हामी
मत रद्द हुनुमा समीक्षाको विषय प्रमुख बन्यो। जस्तै गठबन्धनबाट नेकपा माओवादी केन्द्रको दाइमन पराजय हुनुभयो, नेपाली काङ्ग्रेसको तर्फबाट भूपबहादुर दाङगी पराजय हुनुभयो, यसमा तपाईँहरूको अन्तर्घात कसैको छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। जस्तै एमालेबाट, माओवादीबाट, काङ्ग्रेसबाट, समाजवादीबाट जुन गठबन्धन थियो नि तपाईँहरूको
मलाई त अब समाजवादीबाट त हाम्रो यहाँ गठबन्धन थिएन हाम्रो वडामा, र माओवादी र नेपाली काङ्ग्रेसबाट त्यस्तो घात अन्तर्घात भयो जस्तो लाग्दैन मलाई।
थिएन गठबन्धन, घात भएन। तपाईँहरूले आफ्नो क्षेत्रबाट राम्रो तरिकाले
हामीले नै मत शिक्षा नै अब कतिपय बुझ्नु भएन, आत्तिनु भयो मतदान गर्दाखेरि दुईतिर हाम्रो चिन्ह भएको हुनाले कसैले अब दुईतिर हाल्नुपर्नेमा हँसिया हतौडातिर पनि लगाइदिनु, रुखतिर पनि लगाइदिनु भयो। रुखमा हाल्नेले उता अलिकति हाम्रो मत शिक्षा नै हामीले टाइम कम भयो, हामीले मत शिक्षा नै पूर्ण रूपमा मत शिक्षा पुर्याउन सकेनौँ।
मत शिक्षा कमी भयो। अहिले स्थानीय तहको निर्वाचन सकियो, यसैमा पनि तपाईँहरूको मतदाता शिक्षामा कमी देखियो। अब त आम निर्वाचन हुँदैछ नि एक वर्षपछि, होइन?
हजुर, एक वर्ष छैन, 5-6 महिना मात्रै, 6 महिना, 6 महिना हो, एक वर्षभित्रमा।
यो आम निर्वाचन ल ठिक छ, एक वर्षभित्रमा आम निर्वाचनमा मतदाता शिक्षालाई कस्तो किसिमको तपाईँका अबका सहयात्रीहरूले अर्थात् तपाईँको कमिटेडमा रहने जो साथीहरू हुनुहुन्छ उहाँहरूले कसरी काम गर्नुहोला त, शिक्षा कसरी दिनुहोला त मतदाता शिक्षा?
अब
गठबन्धन त यो रहन्छ नि कि सकियो र गठबन्धन?
गठबन्धन रहन्छ। गठबन्धन अब हामीले त गठबन्धन त अब यो 5 वर्षलाई रहोस् भन्ने चाहनामा छौँ हामी। गठबन्धन अब सङ्घ प्रदेशकोमा निर्वाचनमा पनि रहला, गठबन्धन रहन्छ। यसमा अब हामीले अलिकता अलि मतदाताहरू पनि अनुभव गरिसक्नुभयो अहिले। अब त्यसमा मत शिक्षामा योभन्दा अग्रिम लाग्नेछौँ र हामी सफल बनाउनेछौँ।
यो चुनावको स्थानीय तहको चुनावको जित यहाँले कसरी लिनुभएको छ?
यो जित मेरो नभएर समग्र 13 नम्बर वडा हाम्रो मतदाताको जित हो। अब यसमा म उहाँहरूले जिम्मेवारी अघि पनि भनिसकेँ मैले, उहाँहरूले मलाई एउटा मेरो काममा जिम्मेवारी थपिदिनु भएको छ। उहाँहरू अब मतदाताले हाम्रो गठबन्धनका मतदाताले मत दिएर विजय गराए तापनि हामी समग्र वडावासीलाई समान रूपले मत सम्झिनेछौँ।
वडावासीकै मत सम्झिनुहुन्छ तपाईँले, होइन? जनताको मुद्दा तपाईँको कस्तो प्राथमिकतामा रहन्छ?
जनताको मुद्दा मेरो शिरोधरी रहनेछ। मैले उहाँको मुद्दा प्रथम कार्य लिनेछु।
जनताको मुद्दा तपाईँले पहिलो प्राथमिकतामा लिनुहुन्छ कि जनताको मुद्दा तपाईँको कस्तो प्राथमिकता रहन्छ?
पहिलो प्रथम जनताको मुद्दा मेरो पहिलो प्राथमिकता रहन्छ। मैले उहाँहरूको मुद्दा शिरोधार्य गर्दै उहाँहरूको
दैनिकी।
दैनिकीमा अहोरात्र खटिएर लाग्नेछु भन्ने
अन्त्यमा हामी कार्यक्रमको अन्त्यतिर पनि प्रवेश गरिसकेका छौँ। अन्त्यमा के भन्न चाहन्छ यो हाम्रो समृद्धि खबर अनलाइन प्रणालीको तर्फ मिडिया मार्फत चाहिँ यहाँको आम मतदातालाई, तपाईँका घोराही 13 का मतदाता, राजनीतिक दल लगायत विभिन्न सरोकारवाला निकायहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा मैले हाम्रो गठबन्धनको, हाम्रो नेपाली काङ्ग्रेसका नेतागणहरू, गठबन्धनका नेतागणहरू लगायत विपक्षी दल नेकपा एमाले, अब सरी मैले बिर्सेँ, हाम्रो समाजवादी पनि हुनुहुन्छ यसमा, समाजवादीका नेतागणहरू र विपक्षीका दलका नेतागणहरू समग्रमा मैले उहाँ पहिला गठबन्धन टिमका आफ्ना नेताहरू र उहाँहरूसँग पनि सहकार्य गरेर सल्लाह गरेर यसको वडाको समृद्धि विकासको लागि, समृद्धिको लागि सबैसँग समन्वय गरेर अगाडि बढ्ने।
ठिक छ, विकासको लागि अगाडि बढ्नुहुन्छ। अनि आम मतदाताहरूको लागि के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूको लागि उहाँहरूले यस्तो अहिले मौसममा दिनमा प्रचण्ड घाम, त्यहीमा कहिले झरी हुरी बतास आयो, यस्तो समयमा पनि खटेर 15-20 दिन लगातार अहोरात्र खटेर अब जनप्रतिनिधिको लागि हाम्रो लागि खटिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु।
धन्यवाद त दिनै पर्यो तपाईँलाई, दिनुहोस्। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डुल्लुराम पोख्रेलज्यू, घोराही उपमहानगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष। हामी पक्कै पनि यो 5 वर्ष कार्यकालमा घोराही 13लाई समृद्ध, उन्नति र यहाँको जनताको जीवनस्तरमा एकदम फराकिलो परिवर्तन भएको देख्नेछौँ। उहाँ जस्तो एउटा समाजसेवी र एउटा बहुआयामिक र विभिन्न ढङ्गबाट यो क्षेत्रको विकासमा निरन्तर खटिरहेका अहिलेको वडा अध्यक्ष डुल्लुराम पोख्रेलज्यूलाई धन्यवादसहित कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै क्यामराम्यानमा विजेन्द्र रोकासहित म कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। हस्त नमस्कार।